अब डन्डिफोरहरू या एक्ने भनेको चाहिँ यङ्स्टर्सहरूमा चाहिँ हर्मोन्सले गरेर पनि भइरहेको हुन्छ। हाम्रो यङ उमेरमा चाहिँ हर्मोनल सर्जहरू भइराखेको हुन्छ। विभिन्न फिजियोलोजिकल बडीको चेन्जहरूको निम्ति भनेर निक्लेको हर्मोन्सले नै हाम्रो एक्नेहरू चाहिँ एक्टिभ बनाएर, भनौँ तेलको ग्ल्यान्डहरूलाई एक्टिभ बनाएर तेलको प्रडक्सनहरू बढी बनाउने भएर अनि त्यहाँ चाहिँ ब्याक्टेरियाको इन्फेक्सन हुने गरेर एक्ने ठुल्ठुलो हुँदै जाने, बढ्दै जाने हुन्छ, होइन? सो हर्मोनल एउटा यङ्स्टर्समा कमन कज हो भने यसको अरू पनि कज हुन्छ, जसलाई हामी त्यही भएर मल्टिफ्याक्टोरियल कज भन्छ। त्यो भनेको चाहिँ अब एक्ने आउन सक्ने चाहिँ स्ट्रेसले पनि हुनसक्छ। आफूलाई निन्द्रा राम्ररी पुगेको छैन, होइन, राति राम्ररी सुत्न सकिया छैन भने हाम्रो बडीले चाहिँ हर्मोन्सहरू निकाल्छ, स्ट्रेस हर्मोन्सहरू निक्लिन्छ, त्यसैको कारणले पिम्पल्सहरू बढ्ने पनि हुनसक्छ। आफूले लगाइएको प्रडक्ट राइट परेको छैन, त्यसले पनि एक्ने निकाल्न सक्छ, होइन? अब धेरै चिल्लो स्किन टाइप चाहिँ आफ्नो ओइली छ, त्यसमाथि फेरि चिल्लो नै खालको प्रडक्ट लगाइएको छ र डबल ट्रिपल प्रडक्ट्सहरू लगाइएको छ, मास्कहरू लगाएर बसिएको छ भने सायद त्यसले चाहिँ झनै इरिटेट गराउन सक्ने, फ्लेयर बढाउन सक्ने हुनसक्छ, होइन? यी सबै कारण पनि छ।